आज हामी जाँदैछौँ तान्तिङतिर, तान्तिङ महोत्सव तान्तिङ चैते मेलाको लागि जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ सबै तयारी अवस्थामा हुनुहुन्छ। हामी चाहिँ खास 10 बजे जाने भनेको, तर यहाँ चाहिँ 11:30 भइसकेको छ। अझै जीपको अत्तो पत्तो छैन। जीपलाई फोन गर्ने, हाम्रो जेठान कता जानुभयो भने थाहा आएन। यसो यसो यहाँ पारा यस्तो छ, यहाँ गफ गाफ चाहिँ भइरहेको छ। खाजा खाइसक्यो, 8:30 बजे भात खाएर निस्केको हामी चाहिँ। यो धेरै आत्तिएर खाजा पनि खाइसक्यो। अब फेरि पनि अर्को नेक्स्ट खाजा खाएर चाहिँ हामी लाग्नेछौँ। होइन, कसो त्यही होइन कुरा।
अरूहरूले त कसरी
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है।
फर्काएर भन्यो यार।
ज्यास्मिन स्टाइलमा भन्छ, ज्यास्मिन स्टाइलमा 40 गरिदिनु सयको माल पनि 40 गरिदिनु भने जस्तो कुरा। ल है त तान्तिङ जाँदैछौँ। बाटो चाहिँ खतरै छ, पहिला स्कुलमा जाँदा चाहिँ औडै थियो बाटो चाहिँ। आज चाहिँ लगभग जिममा जानेछौँ। कोचेर भन्ने अलिक बाटो पर्छ। साधनहरू चाहिँ रेडी छ। यस्तो यस्तो भइरहेको छ हामी चाहिँ। यहाँ हल्ला त अलिकति। ल हामी चाहिँ हिँडिसकेका छौँ तान्तिङतिर। सिट चाहिँ सिक्री गर्दा सिक्री जस्तो भयो होला। तर हामी चाहिँ तान्तिङ जाँदैछौँ। अहिले चाहिँ बाटोको अवस्था चाहिँ कस्तो छ थाहा छैन।
हिजो त के सुन के दाइ रे के मेसेजमा, अनि मैले दाइ रे भनेको यसो ठोक्दिएको, यसो दाइ भनेर ठोकिदिएको के
ल है त
साइडमा।
होइन पेट्रोल माथि त केही नै छैन।
के चेक गर्ने हो त?
लास्ट त है
बुढी बजे बजे पनि आयो भ्लगमा। के यो ढक्कन खोलेर प्लास्टिक हाल्दैछ, तर म त पेट्रोलको एउटा पोकाएँ
सबभन्दा सुने देख्नुहोस्। साथीलाई राम्रोसित गर।
त्यसरी क्या।
हेलो गाइज, हाम्रो भेनाको ब्लगमा हाम्रो भेनाहरू आइपुग्यो है गाइजहरू।
सामान लिन आऊ।
यस्तो काम गर्नुपर्छ है। हेलो गाइज, हाम्रो भेना ताङतिङ आइपुग्नु भयो।
तान्तिङ आएर यहाँ टोयलेट खोजिरहेको अवस्था।
किन नदिनु त
ए हाम्रो भूमिकाले कपडा धो उता हो के गाइज?
कता टोयलेटभित्र हो?
म भेनाको साली है। दामी लुगा धुन्छ त नि यहाँ। लुगा धुन आउनु परेन गाइजहरू। हाम्रो घर चाहिँ यही हो हेर गाइज। कस्तो रहेछ भिड गाइज। हाम्रो नानी इन the town.
ए दुध डिक्कीमा डिक्कीमा यहाँ फुट्छ भनेर डिक्कीमा राखेको थियो, त म निकाल।
कता कति दियो फेरि? बल्ल भयो होइन।
अहिले चाहिँ भयो होला बल्ल।
हेलो ल यता भेनाको सालीहरू टन्नै।
त्यत्रो 4-5 मिनट भ्लग बनाएको त कामै लागेन त मैले।
कान्छी नानी
ए चारैतिर साली
हाम्रो सचिवज्यूलाई बोलाउन न।
साली साली। अब दिदी आउट अब।
मेन साली त उति माइली होला नि तपाईँको।
ए भाइले त झन् डेन्जर हो नि।
माइली त झन् मेन हो नि है।
ल है त भिडियो भइरहेको अवस्था। अब चाहिँ हामी चिया नास्ता गरेर जानेछौँ। आउनु मुन्दै के भयो टोयलेट? ल ल ल ठिक छ ठिक छ। ल है त हाम्रो
भनेपछि त आनन्दसँग बस्न पाइन्छ।
युट्युबमा आएको आइ हुन्छ क्या अब।
यो दुध हालेको कि फिक्का हो सानो मम्मी?
हेलो
चिनी लाग्यो ह। चियापत्ती धेरै हालेछ कि सानो मम्मीले?
यसो चाख्न।
चियापत्ती धेरै हालेछ, चियापत्ती धेरै हालेको। म त कम खान्छ नि त अनि त्यही भएर।
मिठो हुन्छ, मिठो हुन्छ नि, मिठो।
मैले के खोजेँ कि
लाग्दैन लाग्दैन।
टारनामा थियो कि टारनामा थियो
रक्सी खा र उत्तम दाइ रक्सी।
के एउटा फेरि बोल्यो।
जिउस के बोल्छ?
हो। यहाँ मैले भ्लगमा खिचेन के अरे, थाहा पाउनु अब।
यतातिर आउन यार, यतातिर ठाउँ छ नि, जति ठाउँ छ।
ल है त ल। ए अट्छ क्या ढुक्क, यो बिचमा कोही नि छैन ल,
तँ यहाँ नि बस्ने भनेर बनाएको के?
बिचमा ल।
मलाई हेर्छ नि, म बिचमा बस्छु।
दाइ
ल
अरूलाई हेरे नि हेर, यसलाई चाहिँ नहेर है, भूमिका र तनिषा।
उमेर भएको तिमीहरू दुइटै हो, अरूलाई हेरे नि हेर, यसलाई नहेर है।
बिचराहरू यार, मेरो उहरू
तेरो कसरी दाइ भयो?
ल आउनु दाइ।
अलिकति पछाडि जान्छ।
दाइ, टिक्का चाहिँ खाने कि दुध हालेको?
ल आऊ आऊ यता आऊ।
दाइ आउनु।
टिक्का खाने कि दुध हालेको?
यो के हो, बस्ने कुरा होइन यो? मैले त खान्न नि, चिया खान्न मैले चिया खान्न नि। ल भाइ डन।
दुईटा तिनटा पुने।
ल ड्रोन सट हान्नु पर्यो यहाँ एउटा दुईटा। को मैले के कोक खानु पर्ला कोक। ल मेरो ससुरालीमा स्वागत छ है सबैलाई।
के भन्छ चियालाई कुन भाषामा? चियालाई कुन भाषामा के भन्छ? चिया भन्छ।
यस्तो कोक खाने सोध्ने होइन कि
नि बोल्दैन म त।
जबरजस्ती हालिदिने पो।
पहिला आफू खान्न कति बोलेको यो प्यार प्यार बोले बोले।
अस्ति आशिषलाई मामाले पैसा भयो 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 भनेको गोजीमै हालिदिएको, अनि यो के नबोलेको त उहाँ जेनिसाले भयो भने गोजी यस्तो पो गर्नुपर्छ, गोजी यस्तो गरेर भयो भयो भनेर हुन्छ, त्यसरी त पैसै हालिदिन्छ त भनेर
हो,
उनीहरूले त्यस्तै गरेको थियो। भयो भयो हातमा दिँदा भयो भयो भनेपछि त गोजीमा नि हाल्दा त यस्तो यस्तो गर्नुपर्छ नि त, केही नगरेको केही यति हाँसेको त।
ल आज चाहिँ खाइसक्यौँ, अब चाहिँ हामी ब्याग स्यागहरू भित्र राखेर लाग्नेछौँ। अब चाहिँ हामी खेल मैदानतर्फ के हुँदैछ भनेर चाहिँ अब हामी जाँदैछौँ। बाटो चाहिँ यस्तै यस्तै छ। ल है त। ल हामी एक छेउमा छौँ, अर्को छेउमा जानुपर्छ है ग्राउन्डमा जानको लागि चाहिँ। थम्नेलको लागि यसो फोटो खिचौँ भने ग्रुप, तर कोही पनि नमानेको अवस्था। ल टिकटक स्टारहरू हुनुहुन्छ यहाँ दुईजना। भिडियो बनाएको आमा। ल है हाम्रो होमदाईको यहाँ फोटो सेसन कार्यक्रम छोटो मिठो। ल है त त्यस्तै भयो ताङ्गतिङ गाउँको। हामी चाहिँ तलमाथि तलमाथि हुँदै यता आइपुग्यो। हामी चाहिँ खास ग्राउन्ड जान लाग्यो अहिले चाहिँ।
बाटोमा निकालिस् नि त। अनि के खुट्टा भएको भए त त्यही त हो
गाउँ घुमाएको भन्नुपर्छ नि, कस्तो रहेछ भन्न नै जान्दैन।
ए बस आयो, बस
भन्न नै नजान्ने रहेछ, गाउँ घुमाएको भनिदिनु पर्छ नि।
बस आयो नि।
के बस आयो? के बस आयो?
के बस आयो? परिया दिदी, दिदीलाई उता जानु।
दिदी बोल्दो रहेछ नि।
ल है त ताङ्गतिङको मेलामा भने यही होला पक्कै पनि। कल्पना दिदीको होटल लज। ए रमिता भयो यहाँ रमाइलो।
कन्टेन्ट पाइहाल्नु केटी देखेर
कन्टेन्ट त अघि ठोकिसकेको थियो, कता गयो?
केटीहरू देखेर म भन्छु, केटी देखेर केटाहरू यस्तै।
क्या क्या गर्ने अब? भेना त बुढो भइहाल्यो, गाह्रो छ। ल इन्ट्रोड्युस गरिदिनु नि त, ल ल इन्ट्रोड्युस गरिदिनु ल।
बच्चाहरूले चिनेन होला को कोले चिनेन भेनालाई?
ल नयाँ नयाँ नि छ हाम्रो यहाँ।
ए नयाँ ल भनिदिनु न त तपाईँको इन्ट्रोडक्सन।
म भनिदिउ न।
ए रजनीको प्यारस हुँदैन भनेर
ल
त्यसरी हुन्न।
भन्नु ल, भन्नु भन्नु न, ल भन्नु।
त्यसरी हुन नि हाम्रो पेलेस। ल
ल नमस्ते है। जति पनि यो हाम्रो नयाँ पुरानो चाहिँ भाइ बहिनीहरू त ठिकै छ, नयाँ भाइ बहिनीहरूको अनुहार पनि देख्यो होइन। म चाहिँ केन्द्रीय युवा समितिको भूपू अध्यक्ष, अहिले सल्लाहकार संयोजक, अनि मेरो घर पनि यहीँ हो। अनि जति पनि हाम्रो यो मेला महोत्सव अहिले चाहिँ सांस्कृतिक कार्यक्रमको जिम्मा धेरै जसो मैले लिएर आएको भएर हाम्रो जुन संस्थाको जुन प्रचार प्रसार छ नि, त्यो प्रचार प्रसार हुनुपर्छ भन्ने लाग्छ। अनि त्यही भएर पहिला पनि हामी यही लाइनमा हिँडिराख्दाखेरि हामीले पनि रूपा जेर हाम्रो यो टिमले पनि एकचोटि त्यही तरिकाले पेलेसङको नामसँगै त्यसरी सांस्कृतिक कार्यक्रम गरेको थियो। र अहिलेको यो सांस्कृतिक जिम्मा पनि मलाई दिएको भएर सकेसम्म हामी आफै संस्थासँग चाहिँ सहकार्य गरेर हाम्रै नामलाई चाहिँ उजागर गरौँ भनेर अनि साथीहरूसँग छलफल भयो।
ल मेलातिर चाहिँ प्रस्थान गर्नु पऱ्यो। खनक खनक भ्याइए त के थाहा, हामी त बेलुकाको लागि आएको के, बस्दैन जाने फर्किने हो, बेलुका डान्सको लागि आएको क्या हामी त। ल गयो। ल यताबाट चाहिँ कर्पोझोतिर जाने हो ट्याक्क। कता कता
भागिहाल्यो।
ओए बाटो त चिप्लेला त होइन, चिप्लियो। ल है त,
भरे आऊ है त्यहाँ प्रोग्राम हेर्न।
ल के देखेन यस्तो देखाएको झन् पाथीका आउँछ।
यहाँ के हो त बास्केटबल?
अँ
जासमिन बेबी यता हेर।
हो हो मैले भनेको होइन,
के
आइसक्रिम भने होइन। ल आइसक्रिम खाऊ, आइसक्रिम अब यहाँ। ल हाम्रो टोली है दर्शक चाहिँ यो भित्ता चाहिँ अलिकति खतरनाकै रहेछ यहाँ। बास्केटबल चाहिँ चलिरहेको छ, पक्कै पनि हाफ टाइम हुनुपर्छ। ल भलिबलतिर जाऊँ न त। ल है जस छोटो समयमा चाहिँ निकै राम्रो बनिसकेको रहेछ। कोर्ट भन्छ क्या होइन, ल कोर्ट, बास्केटबल कोर्ट। हामी चाहिँ यसो अलि भलिबलतिर बढी इच्छुक भएकाले हामी चाहिँ त्यता जानेछौँ। पहिला चाहिँ यहाँ दाइहरूसँग भेटौँ भनेर हो एकैछिन पछि। ल है त, नमस्ते नमस्ते। ओहो ल भाइ साहब नमस्कार।
चिने कि चिनेन भनेर।
गाइज हाम्रो दिदीहरू डान्स गर्ने रे, अब हाम्रो भेनाले डान्स गर्ने रे। गाइज मेरो भेनाको भ्लग हो। ए को भेना? ए
बेइज्जत नगर्ने।
welcome back to our mini vlog भनेर के डल्ली भएर अगाडि अगाडि घुस्यो है।
र यहाँ सो डान्सको तयारी भइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यस बिचमा तमुको ल्होसार पोखराको एउटा सांस्कृतिक कार्यक्रमलाई यहाँनिर जोड्न गइरहेका छौँ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूले यो हाम्रो तमुको ल्होसार पोखराको कलाकारहरूलाई जोरदार तालीले स्वागत एवं सम्मान गरिदिनको लागि यहाँमा हार्दिक अनुरोध गर्न चाहन्छु।
ए बुझौ बुझौ ल यता भ्यू पोइन्टमा आइपुग्यो हामी, ताङतिङको भ्यू पोइन्टमा आइपुग्यो हामी। ल है त सबै साइड लाउनु होला अब। ल हामी चाहिँ आइपुगेका छौँ। धेरैजना चाहिँ यो ताङतिङ आएर पनि यो ठाउँ थाहा नहुन सक्छ। ल है त एउटा ड्रोन सट यहाँ हानिहाल्नुपर्छ। ल है त टेन्सन एकातिर, फोन फुटेर टेन्सन एकातिर। फोन पनि कसरी फुट्यो भन्दाखेरिमा यहाँ बाहिरको यसमा लागेर यो भित्रको यो के बाहिरको केही नि भएन, यो चर्केको भित्रकै फुट्दैछ कि क्या चुना लगाएर।
गाइजहरू खोले साग आज मनाउनु न। हजुर हो त्यो खोले साग
त्यही पनि कोठा किन चाहियो रातभरि नाच्ने भएपछि?
कपडा फेर्नु परेन।
रुमै किन चाहियो त नि कपडा फेर्नलाई?
चाहियो भो।
यहीँ फेरे नि भयो त।
बाबुलाई दियो भन्नुभयो, उत्तम दालाई दियो।
हामी चाहिँ अहिले चाहिँ यो समाजघरमा डान्स प्र्याक्टिस गर्नको लागि चाहिँ हामी यहाँ समाजघरको चाबी खोज्दैछौँ। अवस्था चाहिँ यस्तो छ यहाँ। ल ल ल
हेलो, हामी चाहिँ डान्स प्र्याक्टिस गरेर हाम्रो होमस्टेमा जान लागेको, त्यहाँ गएर ड्रेस लाउने, त्यसपछि भेट्छु। Bye bye.
Bye bye guys.
Guys, हामी होमस्टेमा आइसक्यौँ। यता देखाउनु प्लिज।
सब हामी ल ल हामी आइसकेका छौँ होमस्टेमा। होमस्टे नम्बर कति हो? कति हो कति हो? अँध्यारो भइसकेको छ। अब चाहिँ हामी टक्क यहाँ खाना खानेछौँ। हामी चाहिँ धौन दाइकोमा टक्क आइसकेका छौँ है त। ल
गाइजहरू यहाँ डान्स हुँदैछ है त।
र मलाई जानकारी अनुसार कृपया हाम्रो यो अगाडि खाली भइरहेको हुनाले कृपया तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने अगाडि आएर बस्नु र यदि तपाईँहरू त्यही
के तपाईँ त
माया माया
सहारा।
फेरि फेरि आँखा नानी छैली बैसाङ्योला। हे फेरि फेरि आँखा नानी छैली बैसाङ्योला। बैसमुबर सेले बैसमुबर प्रिले खाइन यो मुजुजुनिरा छैली बैसाङ्योला। मुला मुसारा मोबे।
दारे मोइसो मिसो तजी मोइसो मिसो तसेरे थेटरो स्यात औ।
तम तम रोसेबा रोसे आमा ल मुइमे सुरु लले।
आउनुभएको छ। ताङ्गतिङ घर भई हाल पोखरातिर निवासी हुनुहुन्छ आदरणीय।
गर्ने प्रयास गरिरहेको छौँ। त्यसैले अन्त्यसम्मको यो साथ र सपोर्टको लागि म विशेष गरेर प्राविधिकको तर्फबाट सहयोग गर्ने आदरणीय दाजु, यस्तै यसको साउन्ड सिस्टम, त्यस्तै रोदी टिभीको सम्पूर्ण क्यामेराम्यान र प्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण विशेष गरेर अतिथि पाहुनाहरू, दर्शक महानुभावहरू, यहाँहरूको साथ र सपोर्टको लागि, यो अन्तिमसम्मको सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै म लगायत ताङ्गतिङ युवा क्लबको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद अनि कृतज्ञता व्यक्त गर्दै आजको यो सांस्कृतिक कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु।
ल हामी चाहिँ अहिलेको आजको सांस्कृतिक साँझ चाहिँ सफल भइसकेको छ, सकिसकेको छ भन्दा पनि हुन्छ। ओभरअल चाहिँ धेरै राम्रो भयो। मैले बिहान चाहिँ सिनहरू चाहिँ खिच्न पाइनँ है, बिहान चाहिँ सिनहरू चाहिँ मैले खिच्न पाइनँ। हाम्रो चाहिँ अवस्था यस्तो छ, यस्तो छ अवस्था। दर्शकहरूको साथ पनि अन्तिमसम्म रहेको छ है। सबैजनालाई बाई बाई।
र भोलि बिहान सकेसम्म भोलि हामी बाँकी रहेका केही प्रस्तुतिहरू फेरि पनि तपाईँहरूलाई देखाउने जमर्को गर्नेछौँ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यहाँहरू सम्पूर्णको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। जय ताङ्गतिङ युवा क्लब। धन्यवाद।
यति भन्दै हामी भेट्नेछौँ डे 2 को भ्लगमा। डे 1 को भ्लग चाहिँ यति नै रह्यो। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला र सेयर गर्नु पनि नबिर्सिनु होला भन्दै हामी अहिलेलाई चाहिँ च्यातिन्छौँ। भेटौँला अर्को दिनमा। Bye bye.
धन्यवाद। See you tomorrow.
बाचा बन्धन लसेमो, बाचा बन्धन लसेमो।
के भइरहेछ ब्याक स्टेजमा? ब्याक स्टेजमा के भइरहेछ त?
ओए ब्याग ओए पम पम ब्याग खोज्नु न हौ।
ब्याक स्टेजको अवस्था चाहिँ यस्तो रहेको छ है। ल है, अब चाहिँ हामी आफ्नो वासस्थानतिर चाहिँ हामी प्रस्थान गर्नेछौँ। मेरो झोला त होइन, मेरो ज्याकेट कता गएको छ भन्ने कुरो चाहिँ यहाँ अब खोज्नुपर्छ है त। ल,
खोलिदेऊ फेरि खस्यो भने फुट्टा फुट्टा हुन्छ।
त्यो मेरो आइडिया चाहिँ यहाँ चोरी भइसकेको छ। यहाँ मेरो आइडिया चोरी भइसकेको छ। अब बोल्न मिल्दैन, अब यिनीहरूले हालिसक्यो फेसबुकमा। मेरो चाहिँ अहिले पुरानो हुनसक्छ, मैले चाहिँ कपी गरेँ जस्तो हुनसक्छ, तर मेरो चाहिँ मेरो ओरिजिनल थट है यो चाहिँ। ल यहाँ हेरौँ, सबैले भयो भएर यहाँ सबै हाम्रो गाइजले चाहिँ यहाँ यसरी फोटो खिचेको छ। गाह्रो छ, गाह्रो छ। यसो फेसबुकमा हालौँ कि भनेको स्टोरीतिर जाला जस्तो छ। यहाँ दुर्गा प्रसाईको फ्यान। जाऊ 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 जाऊ।